Hello, welcome back to my new video. So आज चाहिँ बेसी गाउँतिर चाहिँ आएको छु है। यहाँ चाहिँ हाम्रो सेते दाईको चाहिँ बत्ती बाल्ने कार्यक्रम सुरु हुँदैछ। यो चाहिँ सोल्टी माइला, डोन माइला, उसकै दाईको चाहिँ आज बत्ती बाल्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ लामाहरू ट्यानामेना गर्दैछन् है।
सोल्टी 1K पुग्यो उसमा।
म भिडियो बनाउनै छोडिदिएको, क्या 1K पुग्ने यार। दाल साल पाक्दैछ। कति भयो अरे सेते दाईले, सेते दाई बितेको?
एक वर्ष भइसक्यो ट्याक्कै, एक वर्ष भयो आज।
एक वर्ष भइसक्यो?
भइसक्यो नि।
अस्ति भर्खर जस्तो लाग्यो यार मलाई त यार, साँच्चै हो। एक वर्ष त है काइला?
ठ्याक्कै एक वर्ष भयो।
त्यही राजा बत्ती बाल्ने होइन, बत्ती बाल्ने कार्यक्रम हुँदैछ। ल यो चाहिँ काइला भाइ, यहाँ दाल पाक्दैछ। यता मासु चाहिँ अब मासु बनाउने बाँकी छ होइन, मासु र भात बनाउने बाँकी छ। अझ मासु चाहिँ ड्याङ्ग लगाएर मजाले भुट्नु पऱ्यो। उता ठाउँले चाहिँ अब तरकारी बनाएर रेडी गरिसकेको छ है। ल रोटी तरकारी खाने कार्यक्रम सुरु हुँदैछ। ओ ठाउँ मट्ठु तरकारी पाक्यो?
एकदम
ल ठिक छ। अब भात
भात, अब भात रेडी यहाँ।
तरकारी उता बनाउने। ल यो चाहिँ सेते दाईको भाइ कान्छा रेला सोल्टी।
डाडु ल्याउने रे काका, डाडु ल्याउँदा यहाँ तरकारी हाल्नु।
ल हाम्रो
नदेखा, यहाँ दामै नहुने मान्छेलाई देखाएर के गर्ने?
झन् त्यस्तो पो देखाउनु पर्छ झन् होइन।
लाउनु डाडु लाउनु।
ल ल ल फटाफट चाहिँ
यहाँ डाडु मात्रै।
हाम्रो मगासीले यहाँ चाहिँ अब तरकारी चाहिँ अलिकति होइन चट्ट हाफ बोइल जस्तै भएको छ।
खाउँ सत्य हो।
दामी दामी हाम्रो फुपूहरू त
अब फोटो भन्दा
फुपू चाहिँ यहाँ चाहिँ अब हाम्रो वरिष्ठ बुढाहरू बस्दैछन् होइन। हाम्रो अग्रज काकाहरू बाजेहरू सबै यता छ। उता चाहिँ लामाहरू चाहिँ ट्याक्क चाहिँ बत्ती बाल्ने कार्यक्रम गर्दैछ। यो चाहिँ आमा है, आमा सेते दाईको आमा अथवा
बाई बाई
बाई बाई। ल मासी ओ मासी ल ए ल हाम्रो लामा। हाम्रो काका है, दालमुढे काका। खाजा खाने कार्यक्रम हुँदैछ। अब रोटी तरकारी अनि त्यस पछाडि बत्ती बालेर अनि खाना खाने कार्यक्रम हुन्छ। यो चाहिँ काइला भाइ यतापट्टिको। ल हाम्रो रामबहादुर बाजे, दुर्गा सर, महेन्द्र, हरि अङ्कल, काइला बाबु गोपाल गुरुङ, बाछा बाबु मित्रबहादुर गुरुङ, यता कान्छा बाबु पशबहादुर गुरुङ, साइला बाबु प्रितम बहादुर गुरुङ, यता हाम्रो ठुलो दाई भक्तमान गुरुङ, मुनिन्द्र गुरुङ, ज्वाइँ बुद्ध घले। ए मासु यहीँ बनाउने हो? ल मासु अलिक दामी दाइ, के अरे ठाउँ इन्डियन स्टाइलले प्याज र गोलहरू पहिला साट्ट ग्रेभी बनाउने, अनि चिकन त पाक्छ कि त्यसरी?
ग्रेभी बनाएर मासु हालिदिने अनि चिकन अलिक कलिलै छ।
त्यहाँबाट गरम खट मसलाहरू छैन?
छ यहीँ।
हो तिनीहरू होइन, त्यो मसला गरम मसला कि डाँठ साँठ लेबे लेबे फोहोहरू यताउता।
यिनीहरू पहिला फ्राई गरिदिने हो कि। डाँठ छैन त नि, लेबे सेबे।
ल हाम्रो ठाकुरले यत्रो कराई बसालिसकेको छ है, ट्याट्ट लगाएर म अहिले देखाउँदै जान्छु। ल आज चाहिँ धमाधम चाहिँ अब बत्ती बाल्ने कार्यक्रम चल्दैछ। ल म चाहिँ अब सुरज गुरुङ, यता चाहिँ हाम्रो रामकुमार,
रामकुमार।
हिजो ह्यान्डसम बोय यार, यो आमामा होइन, केस कति दामी छ यार, आमामा। ल हाम्रो कान्छा यहाँ तुलाराम घले, यता मगासी। दालको अवस्था के छ हौ? दाल चलाऊ केटा हो, बोइल हुँदै रहेछ। ल
ए आइ ताई ताई ताई।
देशी गाउँ
लाउनु।
खाइहाल्यो नि त।
खाइहाल्नु।
ल आमामा रोटी आइसक्यो है, यहाँ रोटी आइसक्यो। ल
आलस्य आलस्य बुझ लबिन्दैन है।
रोटी आइसक्यो होइन, रोटी तरकारी यहीँ च्याट्ट लाएर बसेर खानु पर्यो। ओ म चालिको यतै बसेर, ल यतै बसेर खाइ
ओ
हालिदियो सोल्टी, हालिदियो। एक पोको त हाल्नै पर्छ। इन्डियन स्टाइल है, चट्ट पहिला चाहिँ प्याज मजाले भुटेर अनि चाहिँ ट्याक्क गोलभेडा मसला हालेर मजाले मसला पाक्ने गरेर ट्याक्क चिकन हालिदिने। ल कान्छा बाउ, ल ल ल हुन्छ, ल
ल ल बाबु, ल भाइ,
ल ल
ल त ल है। अब चाहिँ यहाँ चर्याप्प गरेर, अब
चर्याप्प चर्याप्प बाबु
चर्याप्प गरेर है, ऱ्याप्प गरेर सुरु गरौँ है। ल चेस है, चेस ल।
ल ल।
दामी छ, दामी। हामीलाई चिसो दिनु पर्यो यहाँ ज्वाइँ जेठानलाई। ज्वाइँको त खाँदैछ, हामी फेरि रक्सी नखाने मान्छे होइन, चिसो खानु पऱ्यो नि त।
काउली नभएको आमाले
ए यता रामकुमार नि रहेछ। ल आउँदैन।
मलाई आमा उता दसैँ बिलो पैसा म भाइ
ममाई दाबिलो
कौलीफ्लावर
उता कि छात्रा कि मामा बिलो दिए है मामा म फागुन 25 गते बिलो।
धुवाँ आयो।
ए यहाँ
ल मासु बन्दैछ है यहाँ टक्क लगाएर चाहिँ।
चलाउनु देख्नु पऱ्यो कि
आमामा कति किलो छ? 10 किलो त ओभरै छ होला है सोल्टी।
छ
यहाँ चिकन पाक्दैछ टक्क लगाएर।
चिकन हो,
ल ठिक छ सोल्टी, अब यो नि पाकिहाल्छ हाम्रो।
यो त पाक्यो घरि त एकछिन पाक्छ यो त।
राइसहरू कता बनाउने हो?
राइस तरी
जुन म
बत्ती बाल्ने कार्यक्रम सुरु हुन लाग्यो। धुवाँ आएरै भएन अब। जम्मै चाहिँ काइँला, अझ काइँला ल आज भइदिए वायरिङ पुरै
छु
यहीँ झन् पुरै यसरी भित्र थोएर त अन्डरग्राउन्ड उता लगाउँछ नि पुरै।
भित्र यसले भित्र छ।
अनि यो स्विच बक्स कति हाइडर थिए भयो जम्मै चाहिँ नाप्तम त पुरै।
हेलो, कहाँ हो?
फाउन्टेनको लागि चाहिँ एउटा ट्याक्क। ल साथीहरू, मेरो काम चाहिँ यहाँ दाल फ्राई गर्ने चाहिँ काम परेछ होइन। दाल चाहिँ मजाले तड्का हान्ने हो। यता चाहिँ नुन, खोर्सानी, बेसार, गोलभेडा भन्दा प्याज र हरियो खोर्सानी मैले झानिसकेको छु होइन।
तेल छ सोल्टी, तेल दिनु सोल्टी।
लसुन छ सोल्टी।
पानी नआएर
अब यो हुँदैछ होइन। धुवाँ आएरै भएन कि धुवाँ यार, हेत्तेरी अर्ग्यानिक चुलोमा बनाएको धुवाँ लास्टै आयो गाइज है, सकेन कि यार। धुवाँ आएर चाहिँ आँखा सबै खतम बनाइसक्यो।
खै खै दिनु, म बनाउँछु।
ल
यहाँ होइन कि पकाउने अर्को
के गर्ने, हाल्दै अब गोलभेडा बिस्तारै। अनि गोलभेडा चट्ट पाकेपछि बल्ल यो बेसार अनि हल्का नुन र खोर्सानी हालेर टक्क। ओके, मलाई सघाउन यहाँ ठागु मठु गुरुङ आइसक्यो फेरि। ऊ चाहिँ जताततै जताततै फेरि एकदम
नुन हाल्यौ न एकचोटि।
पर्फेक्ट हो कि फेरि अलराउन्डिङ।
अलराउन्डर हो कि।
नुन हाल्यो, नुन
कहिले भाँडा धोइराखेको हुन्छ, डिसवासर भइदिन्छ,
हाल्यो त भन्छ पहिला।
बेसार हाल्ने कलर आउँछ।
होइन हौ, कस्तो त्यो प्याज र पैसा भएको छैन भने अब फेरि हाल्नु त।
अरे हाल हाल कस्तो यार, म क्या
सोल्टीले यो हरियो राम्रोसँग कालो नबनाएर त्यस्तो भयो क्या, बिग्रेको
पर्दैन त्यो कहाँ हाल्यो।
सोल्टी रहेछ भनेर।
यहाँ त खास अब ड्राई चिलीहरू चाहिने हो नि त।
अनि ड्राई हो चाहिने।
अब आँखाभरि ड्राई खोर्सानीहरू पाए पो। त्यो मैले आड्का ल्याइदिएर हालिदिएँ कि सब त्यो।
हालिदिउँ।
त्यहाँ पो
त्यसो त अघि नै हाले यार।
त्यहाँ लागेको छैन कति नै। मसलै नहालेर चाख त।
मसला त कहाँ हाल्यो त नि?
त्यही त नि।
मसला त यहाँ नि हाले छैन त अहिले,
मसला खोइ कता त?
उताभित्र छ।
धनियाँ र उस मसला भए हुन्छ, नभए पर्दैन।
त्यो म
यो दाल यतिकै ठिक हुन्छ। हो
यहीँ दाल हालिदिनु थोरै
पर्दैन अहिले नहाल्नु।
न न न न
उमालिदिने, गोलो पाक्दैन कि।
पाक्छ, नुन हाल्दैछ त पाक्छ। अब
जहिले पनि होटेल लाइनमा कुकिङ गर्दा यही हुन्छ कि मेन रेसिपी झार्नै पर्छ है दाल।
मेन रेसिपी
मैले सुरुमा तपाईँले यहाँ सिकाएन मैले त्यो नन्दस बाजेको उसमा
त्यहाँ खोइ मलाई म त थाहा भएन त्यतिखेर। म त फेरि
मैले यहीँ हालेर भुट्दिउँ है,
मैले होइन भन्छ तिमी फेरि नन्दस बाजेको आउँछु तिमी
भुट्दै भुट्दै हाल्दै हाल्दै
सुरुमा मैले त्यहाँ सिकाउने ल
याद रहेछ त्यो।
फस्काइदिने हो।
ए
जति मिठो तर्का जति बाक्लो हाल्यो त्यति मिठो टेस्टी आउने हो।
यो त झन् यस्तो तर्क त के गर्ने भने कुकरमा हुन्छ नि, कुकरमा
धनियाँ पाउडर जिरा पाउडरहरू भए त हाल्नु नि थाहा अलिकति।
यो तर्क बनाउँछ नि त, कुकरमा
त्यो बडो
कुकरमा हो कि
खास बनाउँदा कुकरमा छ नि यो।
फ्राई पिनतिरै हो कि, फ्राई पिनतिर तर्का हाल्ने
होइन होइन हाल्यो नि, किन ग्रेभी बनाउने होइन खास त नि।
ग्रेभी हो नि, तर्का भनेको ग्रेभी हो नि।
हरियो खोर्सानी लसुनले हो कि खास बनाउने भनेको, टेस्ट आउने भनेको के अरे सुकेको खोर्सानी र लसुनले, अनि त्यहाँबाट गोलो हालेपछि त्यसै
कहाँ हरियो खोर्सानी मात्रै हो भने के अरे। अनि डबल तर्का हाल्नाले भरे चाहिँ ओन्ली गार्लिक तर्का भन्छ कहिले होइन। गार्लिक चाहिँ स्लाइस टाट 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 काट्यो, तेल हाल्यो, अनि सट्ट गार्लिक मात्रै ब्राउन कलर बनाएर सट्ट हालिदिने, डबल तर्का भन्छ त्यसलाई पनि डबल तर्का भन्छ कि
त्यो बास्ना बास्ना यसमा हाल बरु
हो। त्यहाँ हाल्यो हो पाक्छ त सोल्टी। त्यो के हो
त्यो लास्टै बस्यो त,
अदुवा
त्यो भयो त्यहाँ अघि थिएन अदुवा? ए हो, त्यो आदुवा त खासै भेजिटेबलतिर युज गर्ने होइन नि त।
त्यो त बास्ना आउँछ क्या, बास्ना आउँछ क्या।
हो बा बा बा
सब हालिदिने हो क्या हामी।
सम्हाल्नु पऱ्यो, उतै उतै तान्छ त। यतै बस ल, मजाले लटक्क बनायो छ्यास गरेपछि बस।
बटर मसला बनाउनु लाग्छ है सोल्टीले त अनि होइन
त्यही हो त दाल तर्का हान्ने यसरी हो।
अहिले होइन
कादरीमा सिकेर आयो भने त
कहाँ स्कुल गर्ने
कति महिना ट्रेनिङ गरेको यहाँ कादरीमा।
तपाईँहरूले के अरे उसमा हाल्ने बेलामा यसो प्याज हालेर हाल्छ र तर्कामा?
3 महिना
हरेक यसरी हो।
होइन होइन यसरी बनाउँछ र भने कि
यसरी हो। इन्डियन आइटम यही हो कि।
बनाउने इन्डियन आइटम नै यही हो कि।
होइन मैले बुझेँ त्यो त, तर प्याज यसरी हाल्दैन नि,
हाल्छ कि प्याज यसरी ब्राउन कलर गर्ने हो।
तपाईँको यो ब्राउन हुनुपर्छ कि
ब्राउन
अनि प्याज यसरी हाल्दैन नि।
के अरे तपाईँको के हो भने कन्टिनेन्टलमा पनि त्यही हुन्छ कि सबै फ्राई
त्यही हो कि।
तर मेसमा होइन
हुन्छ कि त्यसमा चाहिँ।
यो दाल भनेपछि यो चाहिँ इन्डियन डिसै भयो नि त यो होइन।
सबै फ्राई हुनुपर्ने।
तपाईँहरूको मेसमा हुन्छ नि, मेसमा यस्तो हुँदैन नि।
त्यो फाइन चप नि हुन्छ नि भने।
फाइन चप हो यो अहिले त यतिकै हाल्ने
तपाईँहरूको त्यो कुकरमा बल्ल त्यो ग्रेभी बनाउँछ नि थोरै, अनि प्याज लसुन अदुवा हाल्छ, त्यहाँबाट ग्रेभी हालेर बनाएर अनि त्यहाँबाट लतत्त हुने हो। त्यो अन्त
कसको हो भिडियो कल?
एउटा। अनि यो दाल फ्राई यो हुन्छ भने डबल डबल तर्का हाल्नाले त गार्लिक मात्रै उ गर्छ। अनि एउटा दाल मुगली भन्ने हुन्छ,
गार्लिक मात्र हुन्छ कि।
लसुन र अदुवा हाल्ने कि त्यो चाहिँ।
त्यसमा फेरि अन्डा यसो यति यसरी भुट्यो, अनि अन्डा घोलेर साट्ट अन्डा हालेर मजाले उ गरेर हालिदिन्छ फेरि दाल मुगली के। ल हाम्रो दालको तरकारी चाहिँ रेडी हुँदैछ। बब्बाल चाहिँ कलरिङ आएको छ है, दामी कलर आएको छ।
सेन्ट पनि मिठो
यहाँ चाहिँ अब रातो र कालो दाल। उतातिर बत्ती बाल्ने कार्यक्रम सुरु भइसकेको छ है। अब हामी नि जाने होला नि ज्वाइँ।
जाने हो।
ल हामी नि जाने हो। यसो बत्ती जलाइदिनु पऱ्यो नि त, बत्ती जलाउनै आएपछि ल ठाउँ भयो होला हौ।
लगभग टमाटर अलिकति बाँकी छ।
अब अलिअलि पाक्यो होइन, ल जाने हो नि अब। ओहो तड्का मार्नेका पानी पर्थ्यो कि यार, आकाश अलिकति धमिलो धमिलो हुँदै आएछ है माथितिर। बेलुका अस्ति आगमन सकेपछि पानी परे परै छ बेलुकातिर है। अब
हो फेरि मगलबारी
मैले बनाएको बिहानको त।
ल तड्का चाहिँ यस्तो दामी भयो अरे। ल आमामा, यो हो नि त यार पारा।
मामा त्यो उकाएर हाल्नु पर्ने भयो।
ए पोले पोले यार, केयरफुल यार, be careful guys, be careful.
यो
Wow, नुन सुन अब लाग्दैन लाग्दैन, नुन सुन ट्याक्क चाख
मेरो ज्वाइँले के पैसा कति छ भनेर अझै सुरी
है। फेरि
बस मामा, यो सफा गरौँ पहिला।
ल कुकम्यान
खान्छ यी।
नुन चाख लागेन भने हाल, ठिक्क बना।
दालको त यार अहिले त कलरै फेरियो त यार।
कलर आयो नि खतरा। त्यो भन्दा तड्का हो के अरे केमा
बड्कोमा चाहिएन
बड्कोमा लसुनै लसुन रहेछ कि।
टेस्ट आउँदा हो, त्यो पनि पखाल्दै।
त्यो खोलेर
टेस्ट हुँदैछ है, ठिक छ,
ठिक छ, ओके।
कम हाल्ने मान्छे नि हुन्छ नि त, बढी खानेले थप्न मिल्यो कि।
ल ल ल, एकदम अलिअलि बनाउनुपर्छ,
दामी भयो
धेरै चर्को काम छैन।
के बत्ती बालिदिन
यस्तो यो भन्नु माथबाट खाने
अब हो
आइज, हामी लाइनमा उभिँदै गर्छ क्या। बत्ती बाल्ने कार्यक्रम सुरु भइसकेको छ है। ल सिधै लाग्यो, हामी बाल्ने हो नि त। अब बत्ती छ कि छैन हो?
बाबु जोरुसी आमा
हो साथी, ल हाम्रो आज नभएर साइलो दाइ यहाँ लामा गुरु।
आबादी त अटो समय अब के बा गेछ ngam त बा
ल म नि बत्ती बाल्छु है। अब
बजी बाजी के आबादी ठिक छैन ngala बाजी
के
करे करे मङ्गिन
बाजी मी दुध्या मा सुगन्ध मे
कहाँ बाले त
करे
के बाजी त हो के बाजी मा सुगन्ध मे अब थे परे लाइ ए ता देउरा चोप्रे लाइ दा त फेरि पाउँदै
तिमीलाई पिनो हो सो त्यो फोन लगाएर यति
यहाँ बडबडे
सुटो तत्काल लालबत्ती हुँदैन बाल्दै चौसे बाल्दै भए बाल्दै खै
बाजी हो
ओइ गाइस
मेनपाट भयो,
मेरो लागि आइएन बाल्यो
ठिक छ।
ए यहाँ बिचको बाँकी रहेछ, म बिचै सल्काउँछु है।
हो त्यो भडभडे बाउजू नबोल भन्ने रे।
अनि
तैँले तिनले चला त बाबु, यो नि चला, यो नि चला। खोइ
मु तर रिग्रेगा सिमु हो बर्खान त म। यो एउटा त मै बालिदिन्छु है, तिनवटा बालिदिन्छु
म त एउटै बाल्छु।
म तिनवटा बालिदिन्छु अब।
अहिले नि त
जला
त्यो चाहिँ जलाइदिनु अलिक साइडबाट।
आएर छ बडा हावा हावै हुनुपर्छ हौ, मलाई त्यो त हावै हो। होइन अब तुरो दाइको त्यही
एउटा मारिदियो बिहानपाटलाई बोला हुन्छ नि त।
काशीमा आबादी अरे तिमीहरू हामीले के
थर काशी थर नि पैसा सौँ पहिला।
ल
हुन्छ नि।
ल खाना खाने कार्यक्रम पनि सुरु भइसक्यो है। ड्याङ ड्याङ लगाएर
ल बाजु के छ आज हो लु
यसोले लामाहरूले दियो लामा। ए हो, ए ल ल ठिक छ। ल लामाहरू एकछिन, लामाहरू एकछिनमा खाने रे होइन?
शीतल रो शीतल।
चमा तोसो भन्छ रोक है। ल।
ए सोल्टा पो है।
ल बत्ती जलाउने काम पनि अब करिबन सकिन लागिसक्यो है। खाना यो अन्तिम हो, खाना खाएर चाहिँ सबै अब आफ्नो आफ्नो घरतिर लाग्छ है। यति भन्दै आजको चाहिँ मेरो यो भ्लगलाई चाहिँ यहीँ नै चाहिँ अन्त्य गर्न चाहन्छु है। See you next vlog, bye bye and take care.